कोही आउँदैमा र कोही जाँदैमा जिन्दगी रोकिँदैन। आउने र जाने क्रम त चलि नै रहन्छ जिन्दगीमा। बस बाँचुन्जेल को आफ्नो को पराई चिन्न सक्नुपर्छ। एकपटक ठक्कर खाए भन्दैमा हरेस नखानुस्, किनकि सफलता हासिल गर्नको लागि सयौं ठक्कर अनि चोट खान जरुरी छ। हाँसेर बोल्दैमा खुसी छ भन्ने हुँदैन नि मित्र, दियो त मसान घाटमा पनि त बलेको हुन्छ। आफूले सोचे जस्तो नहोला जीवनमा, तर आफूमा विश्वास राख्नु, हिम्मत नहार्नु, एक दिन अवश्य सफल हुनुहुनेछ। तिम्रो तारिफ गर्नेले तिमीलाई चिनेको हुन सक्छन्, तर तिम्रो चिन्ता गर्नेलाई तिमी आफैले चिन्नुपर्छ। हावालाई निर्दोष भन या दियोलाई, यहाँ एउटालाई जल्नु छ त अर्कोलाई जल्नु छ। खाली कागजमा कोरिएका सबै चित्र हुँदैनन् अनि जिन्दगीमा नजिएका सबै मित्र हुँदैनन्। पराईको काम त चिता सजाउने मात्रै हो, आगो त यहाँ आफ्नाले नै लगाउँछन्। यदि कसैले तपाईसँग आशा राख्छ भने यो उसको बाध्यता होइन, तपाईसँगको लगाव अनि विश्वास हो। बोलिने शब्द र गरिने व्यवहार नै मानिसको पहिचान हो। अनुहार र चरित्र त कति बेला बदलिन्छ थाहा नै हुँदैन। आँखाको पानी र मनको कहानी हर कसैले बुझ्न सक्दैन। जीवनमा यदि बाधा अर्चना आयो भने कहिल्यै नआत्तिनुहोस्, किनकि लडेर उठ्नेलाई नै विजेता बनिन्छ। भाग्यको किताबमा त धेरै कुरा लेखिएको थियो नि, तर जिन्दगीले त्यही प्याना चेतिदियो जहाँ मेरा सारा रहर अनि सपना लेखिएको थियो। खाँचो सधैँ साथ दिनेहरूको थियो, तर जिन्दगीले सधैँ आश देखाउनेहरूसँग भेट गराइदियो। हजारौँ प्रयासपछि थाहा भयो यार, अलिकति भाग्यले पनि साथ दिनुपर्ने रहेछ। दुनियाँ यस्तै छ हजुर, मर्दा सबै आउँछन् तर पर्दा कोही पनि आउँदैनन्। खोजी ख्याल गर्नेको थियो, जिन्दगीले सधैँ ठट्टा गर्नेहरूसँग मात्र भेट गराइदियो। बढी बोल्यो भने जान्ने बन्न खोज्छ भन्छन्, मौन बस्यो भने अटेरी भन्छन्। केही गरी सुख छैन स्वार्थी दुनियाँमा।